प्रिय श्रोता, कथा बटुवामा तपाईलाई हार्दिक स्वागत छ। नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्ने क्रममा आज मैले लिएर आएको छु कृष्ण धरावासीको कथा आमा। धेरै दिनदेखि जान मन लागेको थियो। किन किन मनमा झझल्को आइरहेको थियो त्यो घरको। साह्रै दुःखले बनाएको थिएँ त्यो घर। गरिबी र अभावका सबै रातहरू त्यहीँ बिताएको थिएँ। त्यो जमिन जोड्दाको समस्या त झन कहाली लाग्दो छ। केही त थिएन पैतृक सम्पत्ति भन्नु। दुबो उभिएको हुँ भन्दा पनि हुन्छ। पिताजी पनि हामी सानै हुँदा खस्नुभएको थियो। हामीलाई हुर्काउन आमाले गरेको दुःखको त कथै अर्कै छ। गरिबीको दुनियाँमा मैले जति भ्रमण त कसले गर्यो होला र। आमाका आँखामा आँसु त हामीले देखेनौँ भने पनि हुन्छ, तर ती प्राय सधैँ उदास, थकित र त्रसित हुन्थे। भर्खरै रोइसकेका झैँ देखिन्थे ती। हाँसो पनि कहिल्यै रमाएको देखिएन उहाँको अनुहारमा। सधैँ औपचारिकताको मसल्स तन्किए झैँ लाग्थ्यो। घरमा बिहान उठेदेखि बेलुका सुतेसम्म नै एक किसिमको निराशा र थकान मात्र साथी हुन्थ्यो हाम्रो। आमाको हुर्किएको छोरो मै भएकाले होला जे जति सरसल्लाह हुन्थे आमाले मसँग नै गर्नुहुन्थ्यो। घरका यी दुःख र समस्याहरू भाइ बहिनीहरूले पनि उत्तिकै बुझेका थिए होलान्, तर मैले नै धेरै बुझेको हुँ भन्ने लागिरहन्थ्यो सधैँ। आज पनि हाम्रो परिवारको सबैभन्दा ठुलो भारी मैले नै बोकेको छु भन्ने लाग्छ। उनलाई बिहे गरेर ल्याउँदा घरको दुःख पटक्कै घटेको थिएन। गरिबीको खाडल झन गहिरिएको थियो। भाइ बहिनीहरू हुर्कँदै आएका थिए, उनीहरूको शिक्षा दीक्षाको कुरा थियो। आमाको स्वास्थ्य दिनदिनै कमजोर हुँदै थियो। मेरो स्कुलको अस्थायी जागिरको कुनै भरोसा थिएन। प्राइमरी स्कुलको अस्थायी जागिरको आम्दानीले सबै घर खर्च चल्ने स्थिति थिएन। दुःखको यस युद्धमा आमाले झन बल गरी गरी सङ्घर्ष गरिरहनु भएको थियो, तर कहिल्यै मुखले दुःखसँग हारेको भाव व्यक्त गरेको मैले सुनिनँ। एउटी सानी कलेली 18 वर्षकी केटीलाई बेहुली बनाएर भित्र्याएका थियौँ हामीले। हाम्रो घरको जहानमा अपरिचित एउटी बालिकालाई थपेका थियौँ। आमाले नै मिलाउनु भएको थियो यो सबै वातावरण। 24 वर्षको म मनमनै बेहुली पाएर रमाएको थिएँ। गाउँभरिका आए बेहुली हेर्न। सबैले उनको प्रशंसा गरे, भाग्यमानी छ बेहुली भने। हामीलाई टीका लगाएर आशीर्वाद दिए। कैयौँ वर्षपछि आमाको अनुहारमा खुसी देखेको मैले त्यसै दिन थियो। साह्रै कम बोल्ने, गम्भीर स्वभावकी, काम गरिरहने अनौठो बानी रहेछ तिनको। सुरु सुरुमा लजाएकी होलिन् भनी वास्ता गरिन, तर निकै पछिसम्म उनमा त्यही बानी देखेपछि दिनदिनै के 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 गरेर बोल्ने, हाँस्ने, जिस्किने बनाउँदै लगे। पति पत्नीका बीच पनि मनमा बार रह्यो भने जिन्दगी कसरी चलाउनु र भनेर सम्झाएँ। हाम्रो भन्दा राम्रो आर्थिक अवस्थाको परिवारबाट आएकी थिइन् उनी। के खाउँ के लाउँको समस्या थिएन उनलाई, तर हाम्रामा आइपुगेपछि एउटा गरिबीको पुरानो र गहिरो इनारमा खसेकी थिइन् उनी। जहिले पनि भरेको छाक झैँ समस्यामा थियौँ हामी। भान्सामा पसेपछि ती सधैँ अल्मलिएको देख्थेँ म। नुन भुटुनदेखि चामलसम्मै नभेटेर अल्मलिन्थिन् तिनी। उनको बिहानी दुध हालेको बाक्लो चिया खाने बानी, तर हाम्रामा रङ पानीमा हाल्ने चिनी पनि नहुने। तथापि उनले कहिले केही भनेको सुनिनँ मैले। उनले मुखले केही नभने पनि ती सबै कुराले अनुभव गरिरहन्थेँ म। उनले न हाम्रो गरिबीको अपमान गरिन्, न माइतीको सम्पन्नताको स्मरण। मानौ तिनी पनि हाम्रै घरमा जन्मेर हुर्किएकी हुन् र यो दुःख उनलाई सहज छ। म सधैँ तिनलाई देखेर भावुक हुन्थेँ, मनमनै रमाउँथे पनि। कहिलेकाहीँ लाग्थ्यो मैले पत्नीका रूपमा एउटी अर्की ममतामयी आमा नै पाएको छु। उनीभित्र आमाभाव धेरै अनुभव गर्थेँ म। मेरो व्यक्तिगत तथा पारिवारिक जीवनलाई सुनौलो, शान्त र स्मरणीय बनाउन उनले खेलेको भूमिका अवर्णनीय लाग्छ मलाई आज पनि। आफूभन्दा पनि 6 वर्ष कान्छी केटीमा यति परिपक्वता कसरी आएको होला? कहिलेकाहीँ तिनलाई हेरेर म सोच्दथेँ। एकोहोरो हेरिरहेको देखेर लजाउँदै तिनी झर्केझैँ सोध्थिन्, के हेरेको होला नि बित्थामा? म मुसुक्क हाँसिदिन्थेँ, अर्कै हाँसो। साह्रै रमाइलो थियो हाम्रो गृहस्थी। समयअनुसार केटाकेटीहरू जन्मदै गए। उनी झन परिपक्व र धरती हुँदै गइन्। आमाको वृद्धतासँगै घरका जिम्मेवारीहरू उनका काँधमा सर्दै गए।
कहिल्यै काँध गल्यो भनिनन्। दिनदिनै हाम्रो आर्थिक अवस्था सुध्रिँदै गयो। केही वर्षपछि जागिर पनि स्थायी भयो। तलब पनि बढ्दै गयो। अतिरिक्त आम्दानीका कारण ट्युसन पनि राम्ररी नै चल्न थाल्यो। प्राइभेट परीक्षा दिँदै मैले पनि बीएसम्म पास गरेँ। उनले एसएलसीभन्दा माथि जाने इच्छा गरिनन्। जागिरभन्दा घर नै उनलाई प्यारो थियो। उनी घरकी रानी थिइन्। सारा हकदक उनको थियो। छरछिमेक पनि खुसी थिए। सबैभन्दा धेरै त आमा खुसी हुनुहुन्थ्यो। एक दिन उनी नभएको बेला आमाले आफ्नो बिरामी खाटको छेउमा मलाई राखेर भन्नुभयो, हेर नानी, घरमा एउटी लक्ष्मी आएकी छ। त्यो आएपछि यो घर नै उज्यालो भएको छ। दिनदिनै दुःखहरू घट्दै गएका छन्। सह बढेको छ। अनिकाल टरेको छ। घरभरि भएका छन् नाति नातिना पनि। दिनदिनै उन्नति गर्दैछस्। मेरो ठाउँ बुहारीले लिएकी छ। त्यो तेरी आमा पनि हो। त्यसले तँलाई मैले झैँ स्याहारेकी छ। त्यसलाई चिन्नु, कहिल्यै नरुवाउनु। आमा त्यत्तिकै भावुक हुनुभएको थियो। भन्नुभयो, अब म कति बाँचौँला र? बाँचे पनि दिनदिनै बुढी हुँदै गएकी छु। अबको संसार तिमीहरूको हो। भाइ बहिनीहरूको राम्रो ख्याल गर्नु, बन्दोबस्त मिलाउनु। मैले यी सबै कुरा बुहारीलाई पनि भनेकी छु। त्यो दिन आमालाई के भएको थियो कुन्नी, कहिल्यै नरोएका आँसु रुनुभयो। जीवनभरि छातीमा थिचेर राखेको भक्कानो निकाल्नुभयो। मूल फुटेझैँ आँसुका धारा बग्यो। मैले पनि आफूलाई थाम्न सकिनँ। सँगै बसेर सारा जिन्दगीका पीडाहरूसँग बाँच्दै हामी आमा छोरा मात्र बसेर रोएको पहिलो र अन्तिम दिन थियो त्यो। नभन्दै केही समयपछि आमा झन्झन सिकिस्त हुँदै जानुभयो। दबाई औषधिले काम गर्न छोड्यो र एक दिन चराचर नियमलाई पछ्याउँदै आमाले यो जीवनलाई विसर्जन गर्नुभयो। साह्रै रोइन् तिनी आमाको गोडामा टाउको राखेर, तर मुखबाट पटक्कै आवाज निस्किएको थिएन। आज जब घरको सम्झना आउँछ, एकैचोटि सारा विगत जीवन मान्द्रो झैँ ओछ्याइएर आउँछ आँखा अघि। त्यसको मेसो र बुनोट एक एक गरी देखिन थाल्छ। जतिपल्ट घर जाउँ भन्यौँ तर के भएर हो खुट्टै लाग्दैनन्। जिउ नै भारी हुन्छ, अनुहार नै अँध्यारो बन्छ। आँखाभरि चलचित्र झैँ जिन्दगी ओछ्याइए पनि शरीरले त्यसलाई अँगाल्न सकिरहेको छैन। अपराधबोधको यो कहाली लाग्दो भिरमा उभिएर आज पश्चातापमा बगिरहेका यी आँसुको के अर्थ छ र? आफैले आफैलाई धिक्कारेर पनि अब जीवन हिजोकोमा फर्किने होइन नि। तैपनि मनले कहिल्यै बिसाउन नपाएको यो भारी आफैलाई छातीमाथिको ढुङ्गा भएको छ। धेरै प्रयत्न गरेर, कष्ट गरेर, आफूलाई मानसिक रूपमा तयार गरेर, थुप्रै स्पष्टीकरणहरू लिएर, निकै संवेदनशील कथाहरू बनाएर एक वर्षअघि म घर पुगेको थिएँ। लथालिङ्ग भएको थियो सबै थोक। फुङ्ग उडेको थियो परिवेश। घर वरिपरि सदा फुलिरहने फुलबारी मासिएको थियो। गमलाहरू रित्ता र चर्केका फुटेका थिए। गोबर ग्यास प्लान्टमा गोबर नहालेको कहिलेदेखि हो सुक्खा थियो। पर परसम्म बारी बाँझै थियो। सुपारीका बोटहरू अग्लिएर टुप्पिएछन्। सिसौका रुखमा जतासुकै छरिएका हाँगाले बारी मात्र सेपिलो भएको थियो। उत्तरपट्टि एउटा खाँबो धस्सिएछ। बरन्डाको खाँबोबाट धमिराले माथि चढ्ने बाटो बनाएको रहेछ। भान्साघरको झ्यालको एउटा पल्ला मकाएर कब्जा खुस्की झुन्डिरहेको थियो। आँगनमा जतासुकै झारैझार, हिँड्ने गोरेटो मात्र थियो आँगन। चैत्रको पहाड जस्तो उदासी भरियो आँखाभरि। पर परसम्म हेरे, छरछिमेकका खेतबारी भरिभराउ थिए। वस्तुभाउ, बालीनाली सबै सप्रिएको थियो। गाउँ त पहिलेकै जस्तो उज्यालो र रमाइलो थियो। घर घरमा बिजुली, टेलिफोन सबै पुगेको। ग्राभल गरेका ठुल्ठुला मोटर बाटाहरूले गाउँमा विकास पुगेकै जस्तो लाग्थ्यो। तर आफ्नो घरको अवस्था देख्दा जहाँको तहीँ टुक्रुक्क बसेर गुवा गुवा रुनु जस्तो लाग्यो। कता कता मनमा झनक्क रिस पनि उठेर आयो। कत्रो दुःख गरी यत्रो सम्पत्ति जोडिदिएपछि यसलाई सम्हालेर गरिखानु पर्दैन? दुनियाँलाई तमासा देखाउनुपर्छ? जानी नजानी हिजो जे भयो भयो, अब त्यसलाई बिर्सेर नयाँ जीवन सुरु गर्नु पर्दैन? दुई पैसामा नबिक्ने बनाएछन् मैले यत्रो दुःख गरेको संसारलाई। घर सुनसान थियो। कहीँ कुनै चालचुल थिएन। सबै ढोकाहरू बन्द थिए। वरपर कोही मानिसहरू पनि देखिएनन्। मनमा चिसो पस्यो। मान्छे नै नभए जस्तो छ यो घर त। छि, सबै छोडेर त हिँडेनन्?
भित्र कोही छन् कि भनी खाकखुक गरेँ। एकदम नै असजिलो लाग्यो। कसैले देखिहाल्छन् कि भनेझैँ पनि भयो मन। स्वाट्टै घरभित्र पसिहाल्न पाए हुने झैँ हतार पनि लाग्यो। हिँड्ने बेलामा सोचेको थिएँ, कसैलाई भेट्दिन गाउँकाहरू, सिधै घर पुग्छु, भित्रै पस्छु, श्रीमतीको अनुहार हेर्छु, बोलिछन् भने दुई चारवटा मनका पिर बिसाउँछु, बोलिनन् भने पनि एकपल्ट हेरेर साँच साँच पारेर फर्किन्छु। राति बिर्तामोडतिरै बास बसेर बिहान 4 बजेको बसबाट फर्किहाल्छु। बाहिरबाट ढोकामा ताला लगाएको थिएन। भित्र कोही हुनुपर्छ भन्ने लाग्यो। बिस्तारै थरथराउँदा पाइलाले सिँढी उक्ले। बरन्डामा पुगेर एकपल्ट पर परसम्म हेरेँ। देखिएका जति आफ्नै जस्ता थिए। सारा बाल्यकाल बितेको यस परिवेशमा मलाई नचिन्ने के थियो र? आँखै उज्याला जस्ता भए। एकाएक मन रमाए जस्तो भयो। म आफ्नै जीवनमा फर्केर आइपुगे झैँ लाग्यो। बिस्तारै ढोका ढकढकाएर बोले, को छ भित्र? दिउँसै ढोका किन लगाएको? एकछिनसम्म कुनै चालचुल आएन। फेरि एकपल्ट अलिक बेस्सरी ढकढकाएँ। भित्र मान्छे भएझैँ चालचुल भयो। ढक्क मन फुल्यो। डर जस्तो, धक जस्तो, अपराध पक्राउ परे जस्तो, कस्तो कस्तो भयो। के गर्नु के गर्नु जस्तो भयो। ढोकाबाट अलिक पर सरेर रेलिङमा अडेस लागे। शरीर भित्रभित्रै कम्पित भइरहेको थियो। बिस्तारै ढोकाबाट कसैले चुक्कुल खोल्यो। चिनिहाले ती चुक्कुल खोल्ने अभ्यस्त हातहरू। रजनीकै थिए ती चुक्कुल खोल्ने औँलाहरू। एकापट्टिको ढोकाको पल्ला खुल्यो पहिला र आधा टाउको बाहिर निस्क्यो। झल्याक्क देखे तिनलाई। आँखै अँध्यारा भए मेरा, त्रस्त ग्रस्त। केही बोलिनन् उनी। बिस्तारै बाहिर आइन्, फेरि भित्र गइन् र एउटा चकटी ल्याएर ओछ्याइन् खाटमा। सिँढी ओर्लिएर तल झरिन्। ट्युबवेलमा गएर हातमुख धोइन्। भान्साको ढोका खोलेर भित्र पसिन्। एकछिनपछि एउटा लोहोटा र ग्लास लिएर आइन्। मेरो अगाडि उभिएर एक गिलास चिसो पानी दिइन्। मैले थरथराउँदा हातले गिलास समातेँ र तनतनी पिएँ। छेउमा उभिएर अर्कोपल्ट थप्न खोजिन्। मैले भोको इसारा गरेँ। म बिस्तारै खाटमा बसेँ। तिनी गिलास र लोहोटा लिएर तल झरिन्। भान्सामा गइन्। बाहिर आइन्। केही झिक्रा र दाउरा लिएर भित्र पसिन् भान्सामा। आगो धुवायो। निकै बेरपछि तिनले थालमा ताछिएका उसिनेका आलु र नुन खुर्सानीको अचार लिएर आइन्। छेउमा राखिदिएर फेरि गइन्। एकछिनपछि दुध नहालेको कालो चिया लिएर आइन्। म यी सबै दृश्य चुपचाप हेरिरहेको थिएँ। कतिबेला तिनी मेरो छेउमा बस्लिन्, रोलिन्, दुःखका कुरा गर्लिन्, रिसाउलिन् भनेर प्रतीक्षा गरिरहेँ, तर उनको अनुहारमा त्यस्ता कुनै लक्षणहरू देखिएनन्। तिनी न रिसाएकी जस्ती न रोलिन् जस्ती। उनको अनुहारको गम्भीरतामा कुनै परिवर्तन आएको थिएन। निकै बेर त्यत्तिकै चुपचाप बसिरहेँ म। छेउमा राखेको खाजा सेलाउँदै जाँदै थियो। उनको अनुहारमा सिधा आँखाले हेर्न सकिनँ। जति मौनता बढ्यो उति असजिलो थपिँदै गयो, झन् चुपचाप र सुनसान जस्तो। त्यसै त्यसै हारेको मानसिकता गह्रौँ ओजनले थिचिँदै गयो। भित्र कता मन हुरुक्क भएझैँ लाग्यो। पुलुक्क हेरे तिनको अनुहार। उनी पर कतैतिर हेरेर टोलाइरहेकी थिइन्। दुब्लो भएछ उसको अनुहार। आँखाका वरिपरि कालो भएको, दुवै आँखाका छेउछाउतिरबाट चाउरी सुरु भएको, निधारमा पनि रेखा देखिन थालेछन्। कपाल निकै बाक्लै फुलेछन्। हातका औँलाहरू फुटेका थिए। निकै मैलो र थोत्रो थियो पहिरन। कपाल पनि रहरले कोर्न छोडेको धेरै भएको हुनुपर्छ भन्ने लाग्यो। जति जति तिनलाई हेर्दै गएँ, तिनको अवस्था देख्दै गएँ, त्यति त्यति आँखा भरिँदै आए, मन पग्लिँदै र भावुक हुँदै आयो। मेरो जीवनको त्यो स्वर्णिम युगकालमा मेरो घरको त्यस्तो विकराल गरिबीमा साँझको बत्ती जस्तो झलल बल्दै प्रवेश गरेकी तिनी। तिनले मेरो मन र शरीर सबैलाई गोडेर, सिँगारेर, सजाएर कति सुन्दर बनाएकी थिइन्। बिस्तारै सबै अभावहरू हट्दै गएका थिए। खुसी र हर्षले भरिँदै थियो घर। आमाका जस्ता मायालु हातले सधैँ स्याहार्थिन् उनले मलाई। तिनका काखमा टाउको राखेर कति निदाएको छु म। मलाई निद्रा नलागेको बेला कपालमा सुमसुम्याएर औँला खेलाएर सुताउँथिन् तिनी।
कुनै नारी हठ थिएन उनमा, असम्भव मागहरू थिएनन्। गरगहना, लुगाफाटा, यात्रा भ्रमण केहीमा दबाव थिएन उनको। मेरो सुख र सन्तुष्टि नै उनको तपस्या थियो। छरछिमेकसँग झगडा, न छोराछोरीसँग झर्को पर्को, न पाहुना पाछासँग झिझ्याहट। कस्तो एउटा पनि अवगुण नभएको व्यक्तित्व तिनको। आज अनाथ, टुहुरी, विधवा जस्ती असहाय भएर यत्रो घर व्यवहारमा एक्लै धुमधुम्ती बसेकी छिन्। यत्रो ठुलो परिवारमा आज परित्यक्त मूर्ति जस्तो बसेकी छिन्। उनलाई आफूतिर आकर्षित गर्न एकपल्ट घाँटी साफ गरेर बल्ल बल्ल बल गर्दै सोधेँ, केटाहरूले फोन गर्दैछन्? कति भयो गएको? पुलुक्क हेरिन्। आँखा काला र ठुला भएका थिए, नाकका पोरा फुलेका थिए। अनुहार अकस्मात बिग्रिएको थियो। घोप्टिएर भुइँतिर हेरिरहिन् निकै बेर। मौनता धेरै नलम्बियोस् भनेर थपेँ, मसँग पनि धेरै पैसा थिएन। सोधखोज गरेर 1 लाख पुर्याइदिएको थिएँ। राम्ररी जानु, आमाको ख्याल गर्नु भनेको थिएँ। झन्झन झरिरहेका थिए तिनका आँखाबाट आँसु। बिस्तारै हिक्का पनि बढ्दै गयो। दह्रो गरी रेलिङ समातेर उभिएकी थिइन्। 3 वर्षपछि त आइहाल्छन् केटाहरू, कमाएर आउलान्, व्यवहार हेर्लान्। ठुलो चाहिँको बिहे भएपछि बुहारी साथी भइहाल्छे। म के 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 जे पायो त्यही बोलिरहेको थिएँ एकोहोरो। बल गरेर आफूलाई नियन्त्रण गरेको थिएँ। आँखाका डिलसम्म भरिएर आइसकेको आँसु त्यत्तिकै सुक्दै गएको थियो। कुरा गर्न थालेपछि आँसु हराउँदै गयो, तर तिनी बोलेकी थिएनन्, एकोहोरो हेरिरहेकी थिइन्। जीवनमा ठुलै गल्ती गरेको छु मैले, यसको कुनै प्रायश्चित हुन सक्दैन। यो गल्तीलाई सुधार्ने ठाउँ पनि छैन। अब खालि यो गल्तीबाट प्राप्त मन नपर्दो परिस्थिति भोग्ने बाध्यता मात्र छ। निकैबेर फेरि मौनता छायो। एकोहोरो बिना प्रसङ्ग बोल्ने कुराहरू पनि सकिएझैँ लाग्यो। लामो मौनतापछि एकपल्ट तिनले खोकिन्। नराम्रो सुनियो त्यो खोकी। बिरामी रहिछन् भन्ने लाग्यो। असह्य भयो मन। फेरि बोले, रजनी, किन चित्त दुखाउँछौ? मैले आफ्नो भुल स्वीकार गरिसकेँ। मैले माफी पनि मागिसकेँ। म आफ्नो कर्तव्यबाट विमुख भएको छैन। जहाँ बसे पनि तिमीहरूको खोजखबर गरिरहेकै छु। यथाशक्य आर्थिक सरसहयोग पनि गरिरहेको छु। मैले नगर्ने काम गरेको हुँ, तर अब त्यसबाट उम्किने पनि त उपाय छैन। त्यस्तै भइगयो, अर्काकी कलिली छोरी जिम्मा लिइहालियो। उता पनि साना केटाकेटी छन्, तिनको पनि स्याहार गर्नै पर्यो। म यो भासमा आफै फसेको हुँ। यस जीवनमा उम्किन पनि सक्दिनँ। मैले यी सबै कुरा बाँड्ने यस संसारमा तिमी बाहेक कोही छैन। किन किन अचेल तिमीलाई म आमा जस्तो ठान्छु रजनी। म ज्यादै भावुक भइसकेको थिएँ। अब आँसु बगाउने पालो मेरो थियो। निकै बेरसम्म रोइरहेँ। कहिले कहिलेदेखि मनमा टिलपिल भएको पीडा आज फुटेर बगिरहेको थियो। सानो केटाकेटी जस्तै भएँ म। केही पनि बोल्न सकिनँ। तिनी बिस्तारै मेरो छेउमा आइन्। थरथराउँदा हातले मेरो टाउको सुमसुम्याइन्। जुन स्पर्शले आगो लागेको शरीरमा पानी खन्याए जस्तो शीतल हुँदै गयो। सोडा झैँ उम्लिएर आएको मन बिस्तारै शान्त हुँदै गयो। बिस्तारै टाउको उठाएर हेरेँ। तिनको अनुहार शान्त सामान्य भइसकेको थियो। एकोहोरो टोलाइरहेको देखेर होला बिस्तारै बोलिन्, आफूलाई ख्याल गर्नु, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु, त्यो कलिली केटी र तिनका बालकको माया गर्नु। मैले आफूलाई स्वीकार गरिसकेकी छु। जीवनका सबै रङहरू देखिसकेको छु। मेरो कुनै गुनासो छैन। अब यस्तो भुरा जस्तो रुँदै नहिँड्नु। आफ्नो कर्महरूको परिणामलाई स्वीकार्नु। पोइल गएको लोग्ने घरिघरि यहाँ आइरहनु मेरो अपमान हुन्छ। गाउँ समाजले राम्रो मान्दैन। मेरो बदनाम नगरिदिनु। यस जीवनको केही काल हामीले सँगै बिताएका थियौँ, तर त्यो सबै अब उमेर जस्तै पुरानो भइसक्यो। यस उमेरमा मलाई सम्मानित नारी भएर जिउने इच्छा छ। पर पुरुषसँगको कुनै सम्बन्ध मलाई स्वीकार छैन। छोराछोरीहरूसँगको हाम्रो सम्बन्ध समान भए पनि अब तपाईँसँग मेरो कुनै सम्बन्ध छैन। पोइल गएको लोग्नेसँग घरिघरि भेट्नु राम्रो देखिँदैन। उनको बोलीमा अनौठो शक्ति थियो। तिनले त्यति शक्तिशाली कुरा भन्लिन् भन्ने सोचेको थिइनँ। तिनी रोलिन्, बिलौना गर्लिन्, रिसाउलिन्, यस उमेरमा एक्लै बस्नु परेकोमा निराशा व्यक्त गर्लिन् भन्ने अनेक सोचेको थिएँ। तर तिनी त पहरो जस्तो दह्रो छाती भएकी, विदुषी जस्तो संवाद बोल्ने भएकी रहेछन्। मन उदास भयो। टाउकामाथि परेका उनका हातहरू गह्रौँ भए। यहाँसम्म हिँडेर आएको बाटो पनि लामो भयो। आफ्नै पत्नीका आँखामा आफू परपुरुष भएको बुझेपछि पहिलोपल्ट आफू भाँसिँदै भाँसिँदै सकिँदै गए जस्तो हुँदै गयो। साँझ पर्न लागेको थियो। बिर्तामोड पुग्न ढिलो होला जस्तो लाग्यो। जुरुक्क उठे, बिस्तारै सिँढी ओर्ले। आँगनमा उभिएर एकपल्ट माथि हेरे। बरन्डामा उभिएर एकोहोरो हेरिरहेकी थिइन्। आँसु बगिरहेका थिए। आँसु पुछेकी थिइनन्। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ कृष्ण धरावासीको कथा आमा। नेपाली साहित्यका यी र यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।